तपाईँको मुखमा कुन दिन टेप लाग्ला जस्तो लाग्छ?
किन
तपाईँ धेरै बोल्नुभयो भने कुनै हामीले त हान्ने होइन नि त, प्रशासनले केही कारबाही अगाडि बढाउला नि।
के गर्नु, मलाई गोली हान्नुहुन्छ? होइन, नेपाल प्रहरीले मलाई गोली, नेपालको यदि म नेपालको लागि यदि मैले सत्य बोल्दाखेरि मलाई मर्नुपर्छ भने मैले सिधै भने नि, अहिलेको आइजिपी को हुनुहुन्छ मैले चिन्दिनँ सायद उहाँलाई चाहिँ होइन, म शर्मिला दाईलाई चिन्छु, पहिला पहिला को को थियो दुई चार चिन्छु, अहिलेको आइजिपी उहाँले मलाई सिधै अनुमति दिएर मलाई गोली हान्दा पनि हुन्छ, केही फरक पर्दैन कि सत्य बोल्दाखेरि चाहिँ। मेरो मुखमा पट्टी होइन गोली नै हान्दै हुन्छ कि, गोली थाप्न तयार छु म, अरू जस्तो होइन, म पछाडि लुकेर डरले म हिँड्दै हिँड्दैन एउटा कुरा, म जे छु अगाडि बोल्छु कि। यो डलर कमाउने र एउटा मागी खाने भाँडो बनाएको छ यो संस्थाको, त्यो कारणले गर्दाखेरि चाहिँ विभिन्न कलाकार
तपाईँले माइती नेपाललाई पनि त्यही आधारमा हेर्नुभयो
आधारमा किन माइती नेपालले त्यो नाबालिकालाई राख्ने कारण किन त? को हो माइती नेपाल?
होइन, उनी अन्यायमा परिरहेको भने न्याय दिनको लागि उहाँले राखेको होला।
माइती नेपाल कानुन त होइन, सबभन्दा ठुलो कुरो त नेपाल के अरे माइती नेपाल कानुन होइन नि त, कानुनले लगेर राख्नु पऱ्यो नि त। संस्थाहरूलाई चाहिँ नि अब तह लाउने भनेको हामी जस्तो युवाले नि हो, किन सक्दैन?
तपाईँले तह लगाउनुहुन्छ अब
यो हामीहरू जनताहरूले चाहे भने जे पनि हुनसक्छ क्या। मलाई बलात्कार गरेको होइन, यो कुनै संस्थाले उचालेको भन्देला भन्ने डरले चाहिँ माइती नेपालले चाहिँ कब्जा गरेर राखेको जस्तो देखिन्छ। हामी नुवाकोट जान्छौँ, उसको जिल्लामा हामी जान्छौँ। यो प्रशासनले त यो पुलिस जस्तो हुन्छ नि, नेपालको कानुनले यो काम गर्दैन, यो त बलात्कारी नै हो भनेर सन्दीपलाई थुन्ने प्लानिङै हो यो।
कहिले जानुहुन्छ?
ठुल्ठुलो संस्था, ठुल्ठुलो छ नि, ठुल्ठुलो नेताहरू, ठुल्ठुलो मान्छेहरूकै लागि नै परेको होला यो। हामीले जहाँसम्म बुझ्दाखेरि चाहिँ आज त्यो भित्र के अरे त्यो नाबालिका नभइदिएको त्यति धेरै प्रहरी किन बोलाउनु पर्थ्यो, हामीलाई नि किन टार्गेट गर्नु पर्थ्यो? गाडीको गाडी प्रहरी आएको छ, बोली तमिज छैन प्रहरीहरूको, नेपालको वर्दी लगाएको छ, छोड छोड यहाँ नबस छोड भनेछ।
साइबर क्राइम जस्ता उजुरी पनि परे। अब चाहिँ यो केसमा चाहिँ तपाईँ पर्न चाहनुहुन्छ कि हुन्न?
यस्तो नेपाल कानुनले यदि शर्मिला वाइबालाई लग्छ भने जान तयार छु होइन। मैले सत्य बोल्दाखेरि चाहिँ मलाई जेल हालिन्छ, मलाई चाहिँ मेरो आवाजहरू दबाउँछ भने जान तयार छु। त्यो जेल हाम्रै लागि बनाएको हो। सन्दीप लामिछानेको बुवा आमा दुवैजना बिरामी भएको कारणले गर्दाखेरि चाहिँ नलप्रासी हुनुहुन्छ अरे भने त्यो जानकारी पनि मैले पाएँ होइन। मलाई चाहिँ धेरै दुःख लागेको छ होइन, यस्तो हुँदाखेरि बाउ आमाको मनमा के पर्यो होला, त्यो दिदीबहिनीको मनमा के पर्यो होला। अब तिहार आउँदैछ होइन, त्यो दिदीहरूलाई कति मन दुख्यो होला, त्यो दिदीबहिनीहरूको कति मन दुख्यो होला। हेर्नुहोस् त अहिले कस्तो हालतमा पुऱ्याइदियो एउटा राष्ट्रको गहना, एउटा खेलाडी हाम्रो सन्दीप भाइलाई। मैले
त दुईटा यो जुन यो समाचार आइरहेको छ त्यसलाई आधिकारिकता दिएको छैन नि त पछिल्लो समय।
होइन, त्यो त छर्लङ्गै उसकै वकिलले भनिरहेको छ त, वकिलले ढाँट्छ त, उसले मिडियामा आएर होइन, उसको वकिल मिडियामा आएर उसले भनिरहेको छ हामीले जन्मदत्त दुईवटा भेटायौँ भनेर।
उसको वकिल मिडियामा आएको छैन।
किन माइती नेपाल उसलाई चाहिँ किन कानुनले चाहिँ राख्न सकेन त, गौशाला वीरताले किन राख्न सकेन उसलाई, त्यो भन्न चाहन्छु म चाहिँ।
तपाईँ चाहिँ माइती नेपाल नै त्यहाँ घेर्नुपर्छ, त्यसलाई त्यहाँबाट ती नाबालिकालाई झिकाल्नै पर्छ भन्ने आधारमा किन जानुभयो तपाईँ?
अब यस्तो नेताहरू सुन्नु न, नेपालको जस्तो भ्रष्टाचारी नेता, भ्रष्टाचारी यो माइती नेपालहरू धेरै त्यस्तो त्यस्तो संस्थाहरूलाई चाहिँ नि अब तह लाउने भनेको हामी जस्तो युवाले नि हो, किन सक्दैन?
तपाईँले तह लगाउनुहुन्छ अब?
यो हामीहरू जनताहरूले चाहे भने जे पनि हुनसक्छ के, जनता हो सबभन्दा ठुलो कुरा। त्यो माइती नेपाल चलेको पनि जनताकै कारणले हो, त्यो प्रशासन पुलिस चलेको पनि त्यो जनताकै कारणले हो, मन्त्री चलेको पनि त्यो जनताकै कारणले हो।
उसो भए तपाईँ आज माइती नेपालमा जानुभयो, त्यहाँ नाबालिकालाई भेट्न पाउनुभयो कि भएन?
हजुर यस्तो हो, नाबालिकालाई भेट्न दिएन त्यहाँनिर चाहिँ कस्तो भने अब नाबालिकालाई भेट्न दिने कुरै भएन। अब त्यहाँ राख्नुको कारण के हो भने अब सन्दीप लामिछानेको लागि त्यहाँ बयानको लागि चाहिँ अदालत पठाइदिने, फेरि अदालतबाट उठाएर त्यहाँ ल्याउने, आज के भन्यो नानी भनेर सोध्ने, भोलि के भनेर सोध्ने, भोलि मलाई बलात्कार गरेको होइन, यो कुनै संस्थाले उचालेको भन्देला भन्ने डरले चाहिँ माइती नेपालले चाहिँ कब्जा गरेर राखेको जस्तो देखिन्छ। आज हाम्रो एउटा निवेदन परेको छ होइन, त्यो निवेदनको अब के आउँछ होइन, त्यसको रिजन के आउँछ, त्यसपछिको हामी बल्ल
अब त्यो निवेदनको जवाफ चाहिँ कति कहिलेसम्म दिने निर्णय गरेको छ?
अब सुन्नमा चाहिँ हामीले अब अनुराधा कोइराला आमा चाहिँ अहिले विदेश हुनुहुन्छ अरे, व्यस्तताका कारणले गर्दाखेरि उहाँ अहिले बाहिर लन्डन हुनुहुन्छ अरे, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ आएपछि चाहिँ यो कुराहरू चाहिँ छानबिन हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
ओके, तपाईँले चाहिँ सन्दीप लामिछानेलाई कसरी चिन्नुहुन्छ?
सन्दीप लामिछाने भनेको एउटा मैले ऊ चर्चित भएर मात्रै उसलाई मैले चिनेको होइन, एउटा भाइ एज अ मेरो फ्यामिलीको जस्तो हिसाबले मैले उसलाई हेरेको छु। किन कुनै पनि युवाहरूले चाहिँ गर्दै नगरेको गलतहरूमा चाहिँ युवाहरू पर्नु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो। त्यो कारणले गर्दाखेरि चाहिँ सन्दीप लामिछाने भनेको सबैको भाइ, साथीभाइ हो। त्यो कारणले सन्दीप लामिछानेले बलात्कार गरेको होइन। सन्दीप लामिछाने चाहिँ जसरी हुन्छ रिहाई हुनुपर्छ भन्ने माग हो।
ओके, तपाईँले यो भनिराख्दाखेरि तपाईँ एउटा महिला अधिकारकर्मी पनि हो, सामाजिक अभियन्ता हो।
हजुर हजुर
तपाईँ जुन ती नाबालिका युवती छिन् ती अन्यायमा परे भनेर उहाँले जाहेरी दिनुभयो, उहाँको विषयमा चाहिँ तपाईँ किन बोल्नुहुन्न?
यस्तो महिलाले एउटा कुरा है, तपाईँहरू पहिला सुरुदेखि आएको भिडियोमा चाहिँ नगरकोट सँगै गयो रे, सँगै खाजा सेट खायो रे, त्यहाँ कुनै पनि होटेल बुकिङ भएन रे। जब नाबालिकाले चाहिँ म चाहिँ नाबालिका हो, म चाहिँ सानो छु, म यसरी हिँड्नु हुँदैन, एउटा होस्टेलमा पढेको युवती होइन, जस एउटा नाबालिका भनेको छ, उसलाई होस्टेलबाट उसलाई कसले अनुमति लिएर चाहिँ ऊ सन्दीप लामिछानेसँग ऊ घुम्न गयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने चाहिँ यो चाहिँ सरासर केटालाई फसाउने प्लानिङ देखिन्छ।
ओके, तपाईँले यो भनिराख्दा जब त्यो दुईवटा जन्मदत्ताको कुरा आइरहेको छ, त्यो जन्मदत्ता बनाउने प्रशासन जस्तै वडा कार्यालय होला, त्यहाँका वडा अध्यक्ष सचिव होलान्, तिनीहरू अब यो केसमा तानिने सम्भावना कतिको देखिन्छ?
हजुर हजुर, एकदम तानिने सम्भव छ, किनकि हामी नुवाकोट जान्छौँ, उसको जिल्लामा हामी जान्छौँ। यो प्रशासनले त यो पुलिस जस्तो हुन्छ नि, नेपालको कानुनले यो काम गर्दैन, यो त बलात्कारी नै हो भनेर सन्दीपलाई थुन्ने प्लानिङै हो यो।
कहिले जानुहुन्छ?
ठुल्ठुलो संस्था, ठुल्ठुलो छ नि, ठुल्ठुलो नेताहरू, ठुल्ठुलो मान्छेहरूकै लागि नै परेको होला यो। हामीले जहाँसम्म बुझ्दाखेरि चाहिँ आज त्यो भित्र के अरे त्यो नाबालिका नभइदिएको त्यति धेरै प्रहरी किन बोलाउनु पर्थ्यो, हामीलाई नै किन टार्गेट गर्नु पर्थ्यो? गाडीको गाडी प्रहरी आएको छ, बोली तमिज छैन प्रहरीहरूको, नेपालको वर्दी लगाएको छ, छोड छोड यहाँ नबस छोड भनेछ।
होइन, उनी नेपाल प्रहरीले त एउटा अन्यायमा परेको व्यक्तिलाई न्याय दिने हो नि,
नेपाल प्रहरीले अन्यायमा परेकोलाई न्याय अहिलेसम्म हाम्रो नेपालमा दिएको छ?
धेरै उदाहरणहरू छ नि त।
छ भने त निर्मला पन्त बहिनीको हत्यारा किन सार्वजनिक नगरेको त? निर्मला पन्तले कहाँ न्याय पाए त? त्यो भागवती भट्टले खोइ न्याय पाएको? जो बच्चालाई एउटा 18 महिनाको नानीलाई बलात्कार गरेर पतिले चिरेर फाल्यो, त्यसको नाबालिकाको बाउ सडकमा आएर पागल जस्तो भयो, त्यही पुलिसले लाता लाताले हानेको। हाम्रो नेपालमा कहाँ कानुन छ? नेपालमा यदि कानुन भइदिएको भए यो हुने थिएन कि। यो सत्य बोल्ने जमाना त होइन, सत्यले सराएको देश हो। यो देश बिगारेको हाम्रो भ्रष्टाचारी नेताहरू, जुनै नेता आए पनि जुनै मन्त्री आए पनि कानै चिनेको।
सबै काने चिरेको।
हजुर
तपाईँले यो भनिराख्दाखेरि तपाईँ विभिन्न विषयमा जो अन्यायमा परेका छन् उनीहरूको आवाज बनेर बोल्नुहुन्छ र तपाईँ अलि अराजक बोलेर अथवा भनौँ कुनै विषयसँग सम्बन्धित नभएर तपाईँलाई धेरै पटक साइबर क्राइम जस्ता उजुरी पनि परे, अब चाहिँ यो केसमा चाहिँ तपाईँ पर्न चाहनुहुन्छ कि हुन्न?
हजुर, यस्तो नेपाल कानुनले यदि शर्मिला वाइबालाई लग्छ भने जान तयार छु होइन। मैले सत्य बोल्दाखेरि चाहिँ मलाई जेल हालिन्छ, मलाई चाहिँ मेरो आवाजहरू दबाउँछ भने जान तयार छु। त्यो जेल हाम्रै लागि बनाएको हो। त्यहाँ ठुल्ठुलो नेताहरू, ठुल्ठुलो मन्त्रीहरू, ठुल्ठुलो न्यायाधीशहरू धेरैजना त घुसकाण्डमा त्यो जेल गएर बसिन्छ भने हामी किन बस्नु? एउटा हामी साधारण एउटा पब्लिक हो, हामीले सत्य बोल्दाखेरि हामीलाई जेल लगेर थुन्छ, हाम्रो आवाजहरू दबाउँछ भने जान्छु नि। सत्यको जित त एक दिन त भइहाल्छ, किन डराउने? त्यो डराउँदिनँ।
फेरि त्यो कारागारमा जान तपाईँ डराउनुहुन्न, सधैँ सन्दीप लामिछानेको पक्षमा हुनुहुन्छ तपाईँ,
यदि डराउने भइदिएको भए सायद आज माइती घर मण्डल के अरे माइती नेपाल म जान्थेन होला सायद।
माइती नेपाल।
त्यो नडराएर म अगाडि नै गएको, दमदार साथ गएको थियो। त्यहाँको प्रहरीहरू सबैले मलाई चिनेको थियो, म गएको थियो, म बोलेको थियो। त मैले चाहिँ के भन्छु भने हामीले दिएको उजुरी माइती नेपालले 48 घन्टामा रिटर्न गर्छु भनेको छ, त्यसको जवाब दिन्छु भनेको छ।
जवाफ दिन्छु भनिसक्यो।
यदि उहाँले जवाब दिनु भएन भने यस्तो माइती नेपालहरू नेपालमा बस्न लायकको छैन। पब्लिक आउँछ अब सडकमा,
ओके, यदि 24 घन्टामा यो जवाफ आएन भने तपाईँ के गर्नुहुन्छ? कस्तो खालको कार्यक्रम अगाडि सार्नुहुन्छ?
हामी माइती नेपालमा हामी ढुङ्गामुढा गर्छौँ। यो जनताको आवाज किन राखियो? त्यहाँनिर नाबालिका राख्ने ठाउँ हो? के नेपाल प्रहरी भन्दा माइती नेपाल ठुलो हो? त्यो ठाउँमा त बेचबिखन भएका महिलाहरू
होइन, नेपाल प्रहरी भन्दा पनि त्यो संस्था एकदमै न्यायिक ठानेर त त्यहाँ राखिएको होला नि।
होइन होइन, यो सबै यो एउटा सेटिङ हो, एउटा सेटिङ छ हाम्रो नेपालमा चाहिँ। एउटा चेलीबेटी बेचबिखन गरेको महिलाहरू बस्ने ठाउँ हो त्यो होइन, जस्तो त्यस्तोलाई उद्धार गर्ने हो। किनकि मेरो पनि आफ्नो आमा पनि त्यहाँनिर काम गरेको भएर त्यो माइती नेपालको बारेमा मलाई अलिकति जानकारी भएको कारणले गर्दाखेरि मैले सोधेको हो होइन। एउटा मनकारी हुनुहुन्छ त्यहाँको जुन प्रमुख अनुराजा कोइराला आमा होइन। यदि तपाईँ साँच्चीकै सबैको आमा हो भने तपाईँले सन्दीप लामिछानेलाई पनि तपाईँले न्याय दिनुपर्छ। सन्दीप लामिछानेको लागि पनि त्यो केटीको बारेमा त्यो केटीले के बोलेको छ, त्यो केटी गलत हो या सही हो, तपाईँले एकदम राम्रोसँग उ गर्नुपर्छ। त्यही हो।
ओके, तपाईँले यो भनिराख्दाखेरि अब सन्दीप लामिछानेको परिवार, उहाँका आफन्तसँग तपाईँको के कुराकानी भएको छ कि छैन?
सन्दीप लामिछानेको आफन्त भन्दा पनि सन्दीप लामिछानेको दिदी, आफ्नै दिदी भन्नुहुन्थ्यो होइन, अङ्कलको छोरी समथिङ के भन्नुहुन्थ्यो, उहाँसँग चाहिँ मेरो कुरा भएको थियो होइन। उहाँले चाहिँ मलाई आफैले कल गर्नुभएको थियो। उहाँ चाहिँ नवलपरासी हुनुहुँदो रहेछ है।
त्यो कलमा चाहिँ के के कुरा भयो तपाईँहरूको?
नवलपरासी हुनुहुँदो रहेछ, तपाईँले मेरो भाइको सपोर्टमा बोलिदिनु भएको छ, तपाईँ चितवन आउनुभयो भने हामीलाई भेट्नु हो भनेर म 3-4 चोटि चितवन गयो, तर मैले भेट्ने फुर्सद भएन। मैले सन्दीप लामिछानेको घर चाहिँ मैले हेरेर आयो, त्यहाँ ताजा लागेको छ। सन्दीप लामिछानेको बुवा आमा दुवैजना बिरामी भएको कारणले गर्दाखेरि चाहिँ नवलपरासी हुनुहुन्छ अरे भने त्यो जानकारी पनि मैले पाएँ होइन। मलाई चाहिँ धेरै दुःख लागेको छ होइन, यस्तो हुँदाखेरि बाउ आमाको मनमा के पऱ्यो होला, त्यो दिदीबहिनीको मनमा के पऱ्यो होला। अब तिहार आउँदैछ होइन, त्यो दिदीहरूलाई कति मन दुख्यो होला, त्यो दिदीबहिनीहरूको कति मन दुख्यो होला। हेर्नुहोस् त अहिले कस्तो हालतमा पुऱ्याइदियो एउटा राष्ट्रको गहना, एउटा खेलाडी हाम्रो सन्दीप भाइलाई। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जसरी हुन्छ हामीले आवाज उठाउनुपर्छ, त्यही हो।
ओके, तपाईँले आज माइती घर घेराउ गर्नुभयो, भोलि चाहिँ के गर्नुहुन्छ?
अब 48 घन्टाको हामीलाई समय दिएको छ उहाँहरूले, त्यसको उत्तर के आउँछ।
माइती नेपाल सरी।
अब हाम्रो नाम चाहियो अरे, यहाँ जो जो आउनुभएको छ माइती नेपाल, यति त्यो माइती नेपालमा काम गर्ने व्यक्तिहरू जति पनि स्टाफहरू हुनुहुन्छ होइन, एउटा बोल्ने तरिका त उहाँहरूको फिटिकै छैन, मलाई थाहा छ, किनकि म धेरैचोटि त्यहाँ गएको छु। छैन एउटा अब अलिकति डलरवाला आउने, कसैले चामल सामल सहयोग गर्ने भए चाहिँ त्यहाँको चाहिँ फुल
अनि कसरी डलर भन्नुहुन्छ? त्यो त एउटा न्याय दिने संस्था हो नि,
कसलाई न्याय दिनुभयो। पहिला पहिला माइती नेपाल है राम्रै थियो, अहिले माइती नेपाल जस्तो संस्थाहरूले गर्दाखेरि धेरै युवतीहरू चाहिँ अहिले चाहिँ पैसा कमाउने एउटा सेट भइरहेको छ कि हेर्नुहोस् न, धेरै युवाहरू चाहिँ अहिले बलात्कारको शिकारमा चाहिँ
जो पीडित तपाईँले यो भनिराख्दाखेरि तपाईँमाथि थ्रेट आउला नि भोलि फेरि।
आओस् न त। अब हिजोको दिनमा गएर नायिकाले मलाई मुद्दा हाल्यो, अस्तिको दिनमा गएर के अरे चर्चित के अरे के के पत्रकारको श्रीमतीले मलाई मुद्दा हाल्यो होइन। अब आज गएर माइती नेपालले मुद्दा हालौँला, मलाई शान्तिनो त्यो उसले त मुद्दै हाल्दैन त, हाल्यो भने त 3 स्टारहरूले जस्तो व्यक्तिहरू छ नि जो आफू नै त्यो चरित्र उसमा छन् तिनीहरू, त्यस्तोहरूले मलाई मुद्दा हाल्ने हो कि मैले सही बोलेको भने मलाई जनताले मलाई गर्ने हो। त्यही भएर यस्ता चर्चित व्यक्तिहरूले मलाई मुद्दा हालेर यिनीहरूको मलाई केही फरक पर्दैन, त्यही हो।
तपाईँलाई तपाईँको मुखमा कुन दिन टेप लाग्ला जस्तो लाग्छ?
किन
तपाईँ धेरै बोल्नुभयो भने कुनै हामीले त हान्ने होइन नि त, प्रशासनले केही कारबाही अगाडि बढाउला नि।
के गर्नु, मलाई गोली हान्नुहुन्छ होइन? नेपाल प्रहरीले मलाई गोली, नेपाल यदि म नेपालको लागि यदि मैले सत्य बोल्दाखेरि मलाई मर्नुपर्छ भने मैले सिधै भने नि, अहिलेको आइजिपी को हुनुहुन्छ मैले चिन्दिनँ सायद उहाँलाई चाहिँ होइन, म शर्मिला दाईलाई चिन्छु, पहिला पहिला को को थियो दुई चार चिन्छु, अहिलेको आइजिपी उहाँले मलाई सिधै अनुमति दिएर मलाई गोली हान्दा पनि हुन्छ, केही फरक पर्दैन कि सत्य बोल्दाखेरि चाहिँ। मेरो मुखमा पट्टी होइन गोली नै हान्दै हुन्छ कि, गोली थाप्न तयार छु म, अरू जस्तो होइन, म पछाडि लुकेर डरले म हिँड्दै हिँड्दैन, एउटा कुरा म जे छु अगाडि बोल्छु कि, त्यही भन्न चाहन्छु।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिममा चाहिँ सन्दीप लामिछानेका समर्थन र उनका परिवारलाई के भन्न चाहनुहुन्छ?
अब सन्दीप लामिछानेको साथीभाइहरूलाई जति पनि आमा बुवाहरूलाई हुनुहुन्छ होइन, अब जे नहुनु भइसक्यो, त्यही भएर हामी सबैजना तपाईँको छोराको लागि होइन, तपाईँको भाइको लागि, तपाईँको एउटा छोरा जुन भर्खरै केही गर्छु भनेर अगाडि बढेको, समाजलाई केही गर्छु भनेर अगाडि बढेको भाइ सन्दीप लामिछाने भाइलाई हामीले एकदमै मिस गरेको छु होइन। तपाईँहरूले पनि सम्झिरहनु भयो होला, तपाईँहरू त झन् बुवा आमा तपाईँले सहयोग गर्नुभएको होला। तपाईँको छोरा यति सत्य छ भने अवश्य बाहिर निस्किन्छ होइन। यो सत्यको जमाना होइन, यो एनजिओ यो माइती नेपाल जस्तो भनाउँदा संस्थाहरूले गर्दाखेरि चाहिँ हाम्रो युवाहरू धेरै जना साथीभाइहरू जेलको शिकार पर्नु परेको छ, बलात्कारको ट्याग लाएर सेन्टर जेल र भद्र जेल विभिन्न 75 जिल्लामा चाहिँ हाम्रो साथीभाइहरू पुग्नु भएको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू हामीहरू एकजुट भएर युवाहरूलाई चाहिँ होइन पुरुष हिंसा बन्द।
दर्शक पनि यतिखेर हामीसँग कुराकानी गर्नको लागि सामाजिक अभियन्ता शर्मिला वाइबा हुनुहुन्छ। म्याम, हजुरलाई स्वागत छ।
नमस्ते सबैजनालाई।
पछिल्लो समय सामाजिक सञ्जालमा कतिको व्यस्त हुनुहुन्छ?
ठिकै भनौँ, आज भर्खर त हेटौँडा आइपुगेँ म।
आज मात्रै तपाईँले जुन यो सन्दीप लामिछानेको केस छ, त्यो केसमा चाहिँ माइती नेपाल घेराउ पनि गर्नुभयो। खास के थियो त्यो घेराउ गर्नुको कारण चाहिँ?
हजुर, अब त्यो चाहिँ यस्तो, हामीले सामाजिक सञ्जालमा धेरै कुराहरू सुन्नमा आयो, त्यहाँ चाहिँ नाबालिका भनिने बहिनी चाहिँ होइन, जुन अहिले सन्दीप लामिछानेलाई बलात्कारको आरोप लगाएर भित्र थुन्नु भएको छ नि, त्यो बहिनी चाहिँ त्यहाँ बन्धक छ अरे, त्यो बहिनी चाहिँ बाहिर आउन चाहेको छ अरे होइन, ऊ चाहिँ बाहिर हिँड्न चाहेको छ अरे, त्यो चाहिँ माइती नेपालले चाहिँ बन्धन गरेर राखेको छ अरे।
होइन, माइती नेपाल जस्तो एउटा जिम्मेवार संस्था, त्यो संस्थाले चाहिँ जो अन्यायमा परेका छन् तिनीहरूलाई न्याय दिने काम गर्छ। कसरी त्यो ठान्नुभयो उहाँ चाहिँ त्यो दबाबमा परेको, त्यहाँ बाध्यताले बस्नु परेको भन्ने?
यस्तो हो, अहिले हाम्रो नेपालमा माइती नेपाल जस्तै संस्थाहरू, एनजिओ संस्थाहरू धेरै जस्तोदेखि लिएर धेरै महिलाकर्मी जस्तो संस्थाहरू हुन्छ नि यहाँ नेपालमा, त्यस्तै खालको संस्थाहरूले चाहिँ अहिले चाहिँ एउटा चाहिँ डलर कमाउने र एउटा मागी खाने भाँडो बनाएको छ यो संस्थाको। त्यो कारणले गर्दाखेरि चाहिँ विभिन्न कलाकार
तपाईँले माइती नेपाललाई पनि त्यही आधारमा हेर्नुभयो?
आधारमा किन माइती नेपालले त्यो नाबालिकालाई राख्ने कारण किन त? को हो माइती नेपाल?
होइन, उनी अन्यायमा परिरहेको भने न्याय दिनको लागि उहाँले राखेको होला।
माइती नेपाल कानुन त होइन, सबभन्दा ठुलो कुरो त नेपाल के अरे माइती नेपाल कानुन होइन नि त, कानुनले लगेर राख्नु पऱ्यो नि त। यदि उसको जन्मदर्ता दुईवटा निक्लेपछि ऊ फेक भयो नि त, उसलाई चाहिँ किन प्रहरीले चाहिँ अन्त्रणमा ल्याएन?
होइन, जन्मदत्ता दुईटा यो जुन जो समाचार आइरहेको छ त्यसलाई आधिकारिकता दिएको छैन नि त पछिल्लो समय।
होइन, त्यो त छर्लङ्गै उसकै वकिलले भनिरहेको छ त, वकिलले ढाँट्छ त, उसले मिडियामा आएर होइन, उसको वकिल मिडियामा आएर उसले भनिरहेको छ हामीले जन्मदत्ता दुईवटा भेटायौँ भनेर एकजना के महिला वकिलले बोलिरहेको छ त।
उसको वकिल मिडियामा आएको छैन।
अनि यो त सही, यो त एकदमै कुराहरू त सही सही आइरहेको छ त। यदि ऊ नाबालिका हो भने उसको जन्मदत्ता किन दुईवटा, किन माइती नेपालमा जानु पर्यो? ऊ उसको बुवा आमासँग, उसको अभिभावकसँग चाहिँ ऊ किन बस्न सकेन? किन माइती नेपाल उसलाई चाहिँ किन कानुनले चाहिँ राख्न सकेन त? गौशाला वीरताले किन राख्न सकेन उसलाई? त्यो भन्न चाहन्छु म चाहिँ।
तपाईँ चाहिँ माइती नेपाल नै त्यहाँ घेर्नुपर्छ, त्यसलाई त्यहाँबाट ती नाबालिकालाई झिकाल्नै पर्छ भन्ने आधारमा किन जानुभयो तपाईँ?
अब यस्तो नेताहरू सुन्नु न, नेपालको जस्तो भ्रष्टाचारी नेता, भ्रष्टाचारी यो माइती नेपालहरू धेरै त्यस्तो त्यस्तो संस्थाहरूलाई चाहिँ नि अब तह लाउने भनेको हामी जस्तो युवाले नै हो।
तपाईँले तह लगाउनुहुन्छ अब।
किन सक्दैन? यो हामीहरू जनताहरूले चाहे पनि जे पनि हुनसक्छ के, जनता हो सबभन्दा ठुलो कुरा। त्यो माइती नेपाल चलेको पनि जनताकै कारणले हो, त्यो प्रशासन पुलिस चलेको पनि त्यो जनताकै कारणले हो, मन्त्री चलेको पनि त्यो जनताकै कारणले हो।
उसो भए तपाईँ आज माइती नेपालमा जानुभयो, त्यहाँ नाबालिकालाई भेट्न पाउनुभयो कि भएन?
हजुर, यस्तो हो, नाबालिकालाई भेट्न दिएन। त्यहाँनिर चाहिँ कस्तो भने अब नाबालिकालाई भेट्न दिने कुरै भएन। अब त्यहाँ राख्नुको कारण के हो भने अब सन्दीप लामिछानेको लागि त्यहाँ बयानको लागि चाहिँ अदालत पठाइदिने, फेरि अदालतबाट उठाएर त्यहाँ ल्याउने, आज के भन्यो नानी भनेर सोध्ने, भोलि के भनेर सोध्ने, भोलि मलाई बलात्कार गरेको होइन यो कुनै संस्थाले उचालेको भन्देला भन्ने डरले चाहिँ माइती नेपालले चाहिँ कब्जा गरेर राखेको जस्तो देखिन्छ। आज हाम्रो एउटा निवेदन परेको छ होइन, त्यो निवेदनको अब के आउँछ होइन, त्यसको रिजन के आउँछ, त्यसपछिको हामी बोला।
अब त्यो निवेदनको जवाफ चाहिँ कति कहिलेसम्म दिने निर्णय गरेको छ?
अब सुन्नमा चाहिँ हामीले अब अनुराधा कोइराला आमा चाहिँ अहिले विदेश हुनुहुन्छ अरे, व्यस्तताका कारणले गर्दाखेरि उहाँ अहिले बाहिर लन्डन हुनुहुन्छ अरे, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ आएपछि चाहिँ यो कुराहरू चाहिँ छानबिन हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
ओके, तपाईँले चाहिँ सन्दीप लामिछानेलाई कसरी चिन्नुहुन्छ?
सन्दीप लामिछाने भनेको एउटा मैले ऊ चर्चित भएर मात्रै उसलाई मैले चिनेको होइन, एउटा भाइ एज अ मेरो फ्यामिलीको जस्तो हिसाबले मैले उसलाई हेरेको छु। किन कुनै पनि युवाहरूले चाहिँ गर्दै नगरेको गलतहरूमा चाहिँ युवाहरू पर्नु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो। त्यो कारणले गर्दाखेरि चाहिँ सन्दीप लामिछाने भनेको सबैको भाइ, साथीभाइ हो। त्यो कारणले सन्दीप लामिछानेले बलात्कार गरेको होइन। सन्दीप लामिछाने चाहिँ जसरी हुन्छ रिहाई हुनुपर्छ भन्ने माग हो।
ओके, तपाईँले यो भनिराख्दाखेरि तपाईँ एउटा महिला अधिकारकर्मी पनि हो, सामाजिक अभियन्ता हो।
हजुर हजुर,
तपाईँ जुन ती नाबालिका युवती छिन् ती अन्यायमा परे भनेर उहाँले जाहेरी दिनुभयो, उहाँको विषयमा चाहिँ तपाईँ किन बोल्नुहुन्न?
यस्तो महिलाले एउटा कुरा है, तपाईँहरू पहिला सुरुदेखि आएको भिडियोमा चाहिँ नगरकोटसँगै गयो रे, सँगै खाजा सेट खायो रे, त्यहाँ कुनै पनि होटेल बुकिङ भएन रे। जब नाबालिकाले चाहिँ म चाहिँ नाबालिका हो, म चाहिँ सानो छु, म यसरी हिँड्नु हुँदैन, एउटा होस्टेलमा पढेको युवती होइन, जस एउटा नाबालिका भनेको छ, उसलाई होस्टेलबाट उसलाई कसले अनुमति लिएर चाहिँ ऊ सन्दीप लामिछानेसँग ऊ घुम्न गयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने चाहिँ यो चाहिँ सरासर केटालाई फसाउने प्लानिङ देखिन्छ।
ओके, तपाईँले यो भनिराख्दा जब त्यो दुईवटा जन्मदत्ताको कुरा आइरहेको छ, त्यो जन्मदत्ता बनाउने प्रशासन जस्तै वडा कार्यालय होला, त्यहाँका वडा अध्यक्ष सचिव होलान्, तिनीहरू अब यो केसमा तानिने सम्भावना कतिको देख्नुहुन्छ?
हजुर हजुर, एकदम तानिने सम्भव छ, किनकि हामी नुवाकोट जान्छौँ, उसको जिल्लामा हामी जान्छौँ। यो प्रशासनले त यो पुलिस जस्तो हुन्छ नि, नेपालको कानुनले यो काम गर्दैन, यो त बलात्कारी नै हो भनेर सन्दीपलाई थुन्ने प्लानिङै हो यो।
कहिले जानुहुन्छ?
ठुल्ठुलो संस्था, ठुल्ठुलो छ नि, ठुल्ठुलो नेताहरू, ठुल्ठुलो मान्छेहरूकै लागि नै परेको होला यो। हामीले जहाँसम्म बुझ्दाखेरि चाहिँ आज त्यो भित्र के अरे त्यो नाबालिका नभइदिएको त्यति धेरै प्रहरी किन बोलाउनु पर्थ्यो, हामीलाई नै किन टार्गेट गर्नु पर्थ्यो? गाडीको गाडी प्रहरी आएको छ, बोली तमिज छैन प्रहरीहरूको, नेपालको वर्दी लगाएको छ, छोड छोड यहाँ नबस छोड भनेछ।
होइन, उनी नेपाल प्रहरीले त एउटा अन्यायमा परेको व्यक्तिलाई न्याय दिने हो नि,
नेपाल प्रहरीले अन्यायमा परेकोलाई न्याय अहिलेसम्म हाम्रो नेपालमा दिएको छ?
धेरै उदाहरणहरू छ नि त।
छ भने त निर्मला पन्त बहिनीको हत्यारा किन सार्वजनिक नगरेको त? निर्मला पन्तले कहाँ न्याय पाए त? त्यो भागवती भट्टले खोइ न्याय पाएको? जो बच्चालाई एउटा 18 महिनाको नानीलाई बलात्कार गरेर पतिले चिरेर फाल्यो, त्यसको नाबालिकाको बाउ सडकमा आएर पागल जस्तो भयो, त्यही पुलिसले लाता लाताले हानेको। हाम्रो नेपालमा कहाँ कानुन छ? नेपालमा यदि कानुन भइदिएको भए यो हुने थिएन कि। यो सत्य बोल्ने जमाना त होइन, सत्यले सराएको देश हो। यो देश बिगारेको हाम्रो भ्रष्टाचारी नेताहरू, जुनै नेता आए पनि जुनै मन्त्री आए पनि कानै चिरेको।
सबै कहानी चिरेको।
हजुर
तपाईँले यो भनिराख्दाखेरि तपाईँ विभिन्न विषयमा जो अन्यायमा परेका छन् उनीहरूको आवाज बनेर बोल्नुहुन्छ र तपाईँ अलि अराजक बोलेर अथवा भनौँ कुनै विषयसँग सम्बन्धित नभएर तपाईँलाई धेरै पटक साइबर क्राइम जस्ता उजुरी पनि परे।
हजुर,
अब चाहिँ यो केसमा चाहिँ तपाईँ पर्न चाहनुहुन्छ कि हुन्न?
यस्तो नेपाल कानुनले यदि शर्मिला वाइबालाई लग्छ भने जान तयार छु होइन। मैले सत्य बोल्दाखेरि चाहिँ मलाई जेल हालिन्छ, मलाई चाहिँ मेरो आवाजहरू दबाउँछ भने जान तयार छु। त्यो जेल हाम्रै लागि बनाएको हो।
त्यहाँ ठुल्ठुलो नेताहरू, ठुल्ठुलो मन्त्रीहरू, ठुल्ठुलो न्यायाधीशहरू धेरैजना त घुसकाण्डमा त्यो जेल गएर बसिन्छ भने हामी किन बस्नु? एउटा हामी साधारण एउटा पब्लिक हो, हामीले सत्य बोल्दाखेरि हामीलाई जेल लगेर थुन्छ, हाम्रो आवाजहरू दबाउँछ भने जान्छु नि। सत्यको जित त एक दिन त भइहाल्छ, किन डराउने? त्यो डराउँदिनँ।
फेरि त्यो कारागारमा जान तपाईँ डराउनुहुन्न, सधैँ सन्दीप लामिछानेको पक्षमा हुनुहुन्छ तपाईँ।
यदि डराउने भइदिएको भए सायद आज माइती घर मण्डल के अरे माइती नेपाल म जान्थेन होला सायद।
माइती नेपाल
त्यो नडराएर म अगाडि नै गएको, दमदार साथ गएको थियो। त्यहाँको प्रहरीहरू सबैले मलाई चिनेको थियो, म गएको थियो, म बोलेको थियो। त मैले चाहिँ के भन्छु भने हामीले दिएको उजुरी माइती नेपालले 48 घन्टामा रिटर्न गर्छु भनेको छ, त्यसको जवाब दिन्छु भनेको छ।
जवाफ दिन्छु भनिसक्यो।
यदि उहाँले जवाब दिनु भएन भने यस्तो माइती नेपालहरू नेपालमा बस्न लायकको छैन। पब्लिक आउँछ अब सडकमा।
ओके, यदि 24 घन्टामा यो जवाफ आएन भने तपाईँ के गर्नुहुन्छ? कस्तो खालको कार्यक्रम अगाडि सार्नुहुन्छ?
हामी माइती नेपालमा हामी ढुङ्गामुढा गर्छौँ। यो जनताको आवाज किन राखियो? त्यहाँनिर नाबालिका राखिने ठाउँ हो? के नेपाल प्रहरी भन्दा माइती नेपाल ठुलो हो? त्यो ठाउँमा त बेचबिखन भएका महिलाहरू
होइन, नेपाल प्रहरी भन्दा पनि त्यो संस्था एकदमै न्यायिक ठानेर त त्यहाँ राखिएको होला नि।
होइन, यो सबै यो एउटा सेटिङ हो, एउटा सेटिङ छ हाम्रो नेपालमा चाहिँ। एउटा चेलीबेटी बेचबिखन गरेको महिलाहरू बस्ने ठाउँ हो त्यो, होइन? जस्तो त्यस्तोलाई उद्धार गर्ने हो। किनकि मेरो पनि आफ्नो आमा पनि त्यहाँनिर काम गरेको भएर त्यो माइती नेपालको बारेमा मलाई अलिकति जानकारी भएको कारणले गर्दाखेरि मैले सोधेको हो, होइन? एउटा मनकारी हुनुहुन्छ त्यहाँको जुन प्रमुख अनुराधा कोइराला आमा, होइन? यदि तपाईँ साँच्चीकै सबैको आमा हो भने तपाईँले सन्दीप लामिछानेलाई पनि तपाईँले न्याय दिनुपर्छ। सन्दीप लामिछानेको लागि पनि त्यो केटीको बारेमा त्यो केटीले के बोलेको छ, त्यो केटी गलत हो या सही हो, तपाईँले एकदम राम्रोसँग उ गर्नुपर्छ। त्यही हो।
ओके, तपाईँले भनिराख्दाखेरि अब सन्दीप लामिछानेको परिवार, उहाँका आफन्तसँग तपाईँको के कुराकानी भएको छ कि छैन?
सन्दीप लामिछानेको आफन्त भन्दा पनि सन्दीप लामिछानेको दिदी, आफ्नै दिदी भन्नुहुन्थ्यो, होइन? अङ्कलको छोरी समथिङ के भन्नुहुन्थ्यो, उहाँसँग चाहिँ मेरो कुरा भएको थियो, होइन? उहाँले चाहिँ मलाई आफैले कल गर्नुभएको थियो। उहाँ चाहिँ नवलपरासी हुनुहुँदो रहेछ है,
त्यो कलमा चाहिँ के के कुरा भयो तपाईँहरूको?
नवलपरासी हुनुहुँदो रहेछ। तपाईँले मेरो भाइको सपोर्टमा बोलिदिनु भएको छ, तपाईँ चितवन आउनुभयो भने हामीलाई भेट्नु हो भनेर म 3-4 चोटि चितवन गयो, तर मैले भेट्ने फुर्सद भएन। मैले सन्दीप लामिछानेको घर चाहिँ मैले हेरेर आयो, त्यहाँ ताजा लागेको छ। सन्दीप लामिछानेको बुवा आमा दुवैजना बिरामी भएको कारणले गर्दाखेरि चाहिँ नवलपरासी हुनुहुन्छ अरे भने त्यो जानकारी पनि मैले पाएँ, होइन? मलाई चाहिँ धेरै दुःख लागेको छ, होइन? यस्तो हुँदाखेरि बाउ आमाको मनमा के पर्यो होला, त्यो दिदीबहिनीको मनमा के पर्यो होला। अब तिहार आउँदैछ, होइन? त्यो दिदीहरूलाई कति मन दुख्यो होला, त्यो दिदीबहिनीहरूको कति मन दुख्यो होला। हेर्नुहोस् त अहिले कस्तो हालतमा पुऱ्याइदियो एउटा राष्ट्रको गहना, एउटा खेलाडी हाम्रो सन्दीप भाइलाई। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जसरी हुन्छ हामीले आवाज उठाउनुपर्छ, त्यही हो।
ओके, तपाईँले आज माइती घर घेराउ गर्नुभयो, भोलि चाहिँ के गर्नुहुन्छ?
अब 48 घन्टाको हामीलाई समय दिएको छ उहाँहरूले, त्यसको उत्तर के आउँछ।
माइती नेपाल सरी।
अब हाम्रो नाम चाहियो अरे। यहाँ जो जो आउनुभएको छ माइती नेपाल, यति त्यो माइती नेपालमा काम गर्ने व्यक्तिहरू जति पनि स्टाफहरू हुनुहुन्छ, होइन, एउटा बोल्ने तरिका त उहाँहरूको फिटिकै छैन, मलाई थाहा छ, किनकि म धेरैचोटि त्यहाँ गएको छु। छैन एउटा अब अलिकति डलरवाला आउने, कसैले चामल सामल सहयोग गर्ने भए चाहिँ त्यहाँको चाहिँ फुल
अनि कसरी डलर भन्नुहुन्छ? त्यो त एउटा न्याय दिने संस्था हो नि,
कसलाई न्याय दिनुभयो? पहिला पहिला माइती नेपाल है राम्रै थियो, अहिले माइती नेपाल जस्तो संस्थाहरूले गर्दाखेरि धेरै युवतीहरू चाहिँ अहिले चाहिँ पैसा कमाउने एउटा सेट भइरहेको छ कि हेर्नुहोस् न, धेरै युवाहरू चाहिँ अहिले बलात्कारको शिकारमा चाहिँ
जो पीडित तपाईँले यो भनिराख्दाखेरि तपाईँमाथि थ्रेट आउला नि भोलि फेरि।
आओस् न त। अब हिजोको दिनमा गएर नायिकाले मलाई मुद्दा हाल्यो, अस्तिको दिनमा गएर के अरे चर्चित के अरे के के पत्रकारको श्रीमतीले मलाई मुद्दा हाल्यो, होइन? अब आज गएर माइती नेपालले मुद्दा हालौँला, मलाई शान्तिनो त्यो उसले त मुद्दै हाल्दैन त, हाल्यो भने त 3 स्टारहरूले जस्तो व्यक्तिहरू छ नि जो आफू नै त्यो चरित्र उसमा छन् तिनीहरू, त्यस्तोहरूले मलाई मुद्दा हाल्ने हो कि मैले सही बोलेको भने मलाई जनताले मलाई गर्ने हो। त्यही भएर यस्ता चर्चित व्यक्तिहरूले मलाई मुद्दा हालेर यिनीहरूको मलाई केही फरक पर्दैन, त्यही हो।
तपाईँलाई तपाईँको मुखमा कुन दिन टेप लाग्ला जस्तो लाग्छ?
किन
तपाईँ धेरै बोल्नुभयो भने कुनै हामीले त हान्ने होइन नि त, प्रशासनले केही कारबाही अगाडि बढाउला नि।
के गर्नु, मलाई गोली हान्नुहुन्छ? होइन, नेपाल प्रहरीले मलाई गोली, नेपाल यदि म नेपालको लागि यदि मैले सत्य बोल्दाखेरि मलाई मर्नुपर्छ भने मैले सिधै भनेँ नि, अहिलेको आइजिपी को हुनुहुन्छ मैले चिन्दिनँ सायद उहाँलाई चाहिँ, होइन? म शर्मिला दाईलाई चिन्छु, पहिला पहिला को को थियो दुई चार चिन्छु, अहिलेको आइजिपी उहाँले मलाई सिधै अनुमति दिएर मलाई गोली हान्दा पनि हुन्छ, केही फरक पर्दैन कि सत्य बोल्दाखेरि चाहिँ। मेरो मुखमा पट्टी होइन गोली नै हान्दै हुन्छ कि, गोली थाप्न तयार छु म, अरू जस्तो होइन, म पछाडि लुकेर डरले म हिँड्दै हिँड्दैन, एउटा कुरा म जे छु अगाडि बोल्छु कि, त्यही भन्न चाहन्छु।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिममा चाहिँ सन्दीप लामिछानेका समर्थन र उनका परिवारलाई के भन्न चाहनुहुन्छ?
अब सन्दीप लामिछानेको साथीभाइहरूलाई जति पनि आमा बुवाहरूलाई हुनुहुन्छ होइन, अब जे नहुनु भइसक्यो, त्यही भएर हामी सबैजना तपाईँको छोराको लागि होइन, तपाईँको भाइको लागि, तपाईँको एउटा छोरा जुन भर्खरै केही गर्छु भनेर अगाडि बढेको, समाजलाई केही गर्छु भनेर अगाडि बढेको भाइ सन्दीप लामिछाने भाइलाई हामीले एकदमै मिस गरेको छु होइन। तपाईँहरूले पनि सम्झिरहनु भयो होला, तपाईँहरू त झन् बुवा आमा तपाईँले सहयोग गर्नुभएको होला। तपाईँको छोरा यति सत्य छ भने अवश्य बाहिर निस्किन्छ होइन। यो सत्यको जमाना होइन, यो एनजिओ, यो माइती नेपाल जस्तो भनाउँदा संस्थाहरूले गर्दाखेरि चाहिँ हाम्रो युवाहरू धेरै जना साथीभाइहरू जेलको शिकार पर्नु परेको छ। बलात्कारको ट्याग लाएर सेन्टर जेल र भद्र जेल विभिन्न 75 जिल्लामा चाहिँ हाम्रो साथीभाइहरू पुग्नु भएको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू हामीहरू एकजुट भएर युवाहरूलाई चाहिँ होइन पुरुष हिंसा बन्द गर्नु पर्यो होइन, पुरुषहरूको लागि चाहिँ आवाज उठाउनु पर्यो। यो महिलाहरू, म पनि एउटा महिला हो कि महिला भएर पनि र म महिलालाई सपोर्ट गर्दिनँ। किन गर्दिनँ भने महिलाले गर्दाखेरि नि धेरै महिला राम्रो राम्रो महिलाहरूलाई नराम्रो आरोपहरू आइरहेको छ। त्यो कारणले गर्दा एकजुट भएर पुरुषहरू एकजुट भएर सपोर्ट गरिदिनु होला। सन्दीप लामिछानेलाई जसरी पललाई गरेको थियो त्यसरी गरिदिनु होला। नेपालको कानुनले त पललाई र सन्दीपलाई त बलात्कारी साबित गराइसक्यो होइन, तर हाम्रो मनले हामीले मान्दैनौँ, यो सरासर झुटो हो। दुईवटा जन्मदर्ता आएको छ, यसको पनि खण्डन हुनुपर्छ। त्यो जन्मदर्ता बनाउने व्यक्ति त्यो वडाको सचिवलाई पनि कारवाही हुनुपर्छ। कुन आधारले त्यो दुईवटा जन्मदर्ता बनायो, नभए त्यसलाई पनि घिसारेर ल्याएर कानुनमा त्यसलाई कारवाही गर्नुपर्छ। कुन आधारले दुईवटा, एउटा मान्छेको दुईवटा जन्मदर्ता हुँदै हुँदैन कि हरायो भने त्यसको प्रतिनिधि निकाल्छ, नत्र भए यो दुईवटा जन्मदर्ता हुँदैन। त्यस्तो सचिवहरूलाई, यस्तो नुवाकोटे सचिवहरूलाई चाहिँ ल्याएर चाहिँ कानुनमा ल्याएर चाहिँ फन्दनमा ल्याउनुपर्छ। यदि ल्याएन भने पुलिसभन्दा हामी नै ठुलो हो, जनता। पुलिस हाम्रो लागि केही पनि होइन, जनता ठुलो हो। त्यही पुलिस भनेको नि जनताले बनाएको, नेता भनेको नि जनताले बनाएको। त्यो कारणले गर्दा कलाकार अभियन्ताहरू भनेको नि जनताले चिनेर हामीहरू चर्चित भएको। यदि जनतै नहुने भने हामीहरू चर्चित हुँदैनन्। हामीसँग किन लाइन लाग्छ फोटो खिच्नलाई? हामीलाई जनताले चिनेर हामीले बोलेको कुराहरू सुनेर जनताहरू हामीसँग फोटो खिच्न लाइन लाग्छ। त्यो कारणले गर्दाखेरि हामी जनताभन्दा ठुलो केही पनि होइन। यो दुईवटा नागरिकता बनाउने सचिवलाई चाहिँ घिसार्ने जिम्मा चाहिँ मेरो भयो र नुवाकोट हामी चाँडै जाँदैछौँ त्यो जिल्लामा। त्यो केटीको नाम हामीले थाहा पाइसक्यो, तर हामीले लिन मिल्दैन किनकि ऊ नाबालिका भनेर आएको छ होइन, ऊ नाबालिका होइन। त्यस कारण त्यही भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।